नमस्ते साथीहरू, I hope तपाईहरू सबैजना सन्चै हुनुहुन्छ।
यहाँ त सिधा छ नि बाटो।
हामी अनि हाम्रो छिमेकी दुप्चेश्वर महादेव जाँदै गरेको भिडियो हो यो। यो भिडियो चाहिँ साउनको लास्ट सोमबारको अर्थात् भदौको 2 गतेको भिडियो हो। कतै जाने केही कुरा गर्ने भनेर चाहिँ हामीले प्लान गर्यौँ भने चाहिँ त्यो प्लान चाहिँ लगभग असम्भव नै हुन्छ क्या, किनभने लामो समयदेखि गरेको प्लान यता गर्दा उता गर्दा कहिले के हुँदा कहिले कसैको केही मिल्दैन है। त्यही भएर त्यस्तो प्लानहरू चाहिँ लगभग लगभग असम्भव नै भएको देख्छु म, र हुन्छ पनि। हामी दुप्चेश्वर महादेव जाने भनेर चाहिँ एक दिन अगाडि मात्रै प्लान गरेको अनि सम्भव पनि भयो। कुनै कुनै डिसिजनहरू चाहिँ अचानक अपरझट लिएको राम्रो पनि हुने रहेछ, ट्याक्क लगाएर गइ पनि हालिन्छ। मौसमले पनि यति राम्रो साथ दियो साथीहरू। कतिपय ठाउँहरूमा यसरी हुस्सु लागेको थियो भने कतिपय ठाउँहरूमा यस्तो घमाइलोवाला घाम लागेको थियो। लगभग 3 देखि 4 घन्टाको समयमा हामी दुप्चेश्वर महादेव पुग्यौँ। केही समयको यात्रा भए पनि यहाँ मेरो भाइलाई चाहिँ धेरै नै गाह्रो भएको छ।
सबैजना ओ my God, नहल्ली न, नहल्ली है।
दुप्चेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 मा अवस्थित एक अत्यन्त प्रसिद्ध र पवित्र धार्मिक स्थल हो। यस मन्दिरलाई दोस्रो पशुपतिनाथको रूपमा पनि चिनिन्छ। करिब 400 वर्षअघि स्थानीय तामाङको हराएको दुहुनो गाईले पहरामा दुध चढाएको भेटिएपछि यो मन्दिर स्थापना भएको धार्मिक मान्यता छ, जसको नाम दुग्धेश्वरबाट अपभ्रंश भई दुप्चेश्वर रहन गएको हो।
अनि हामी चाहिँ कहाँबाट जानु रे?
नमामि शमीशान निर्वाणरूपम् विभुं व्यापकं ब्रह्मवेदस्वरूपम् निजं निर्गुणं निर्विकल्पम्।
तपाईलाई सीसी क्यामेराले हेरिरहेको छ, मुस्कुराउनुहोस् अरे के, हेर्नुहोस् न यहाँ। त्यही भएर मैले पनि मुसुक्क मुस्कुराइदिएँ। धार्मिक तथा पौराणिक मान्यता अनुसार यो मन्दिर विशेष गरी सन्तान नहुने दम्पतिहरूका लागि प्रसिद्ध छ। मनले चिताएको पुग्ने र सन्तान प्राप्ति हुने जनविश्वासका कारण यहाँ टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यो मन्दिर तादी नदी सूर्यमतीको किनारमा एउटा ठूलो भिरको खोजमा अवस्थित छ। काठमाडौँबाट करिब 70-75 किलोमिटर उत्तर पश्चिममा पर्ने यस ठाउँमा पुग्न गाडीबाट करिब 3 देखि 4 घन्टा लाग्ने गर्दछ।
तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा।
समात यसरी देखाइराख त।
गेम खेल्दैछु म यहाँ।
समाइराख्नु म त्यहाँ। नछुट है। घन्टी बजाऊ न। यहाँ होइन। Hello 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 aunty, झर्ना, मम्मी, दिदी हराउनु भयो।
माथि चाहिँ हाल्नु मिल्दैन।
म यहाँ मलाई अगाडि जानु दिनु, हामी चारजनासँग बस्छौँ। हजुर जानु त उता अगाडि। आन्टी आउनु यहाँ लाइनमा।
हाम्रो गोल पैसा लिएन।
अँ, उहाँले दिइहाल्छ नि यतापट्टि।
5 रुपियाँ। फुलको पैसा लैजानु ल, 5 रुपियाँ।
ओ ल दिनु ल।
यहाँ कुनै निर्मित मूर्ति नभई एउटा विशाल चट्टानको खोजमा प्राकृतिक रूपमा उत्पन्न शिवलिङ्ग रहेको छ।
यो फुल चढा। चौतिल बेलपत्र मात्रै हो।
जनविश्वास छ कि यहाँ आएर पूजाआजा गर्दा बोली नफुटेका बालबालिकाहरूको बोली फुट्छ। यहाँ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले उत्तिकै श्रद्धाका साथ पूजा गर्दछन्। हिन्दू पुजारी र बौद्ध धर्मावलम्बीहरूको यहाँ गहिरो आस्था छ। यहाँ हरेक वर्ष धान्य पूर्णिमामा ठुलो मेला लाग्छ। साथै महाशिवरात्रि र साउन महिनाको सोमबार यहाँ ठुलो घुइँचो हुने गर्दछ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हर हर महादेव, दुप्चेश्वर महादेव।
मैले त बनाएको।
भयो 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 भयो, यिनीहरू पर्दैन, जाऊँ जाउँ।
आफूले बनाइसकेको छैन।
मैले यो अर्काको हामीले बनाइदिएको क्या।
ए के हो त? ए के होइन, के हो?
लेखेर
कस्तो हरियो त देख्नुभयो? खानालाई हो के अब? हेर्नु
उम्।
बिचरा यहाँबाट आएको एकछिन फेरि। तर कस्तो हरियो त यो त।
त्यस्तै हुन्छ।
मम्मी पनि बनाउनु न, त्यो माटोको घर बनाउँदो रहेछ।
माटोको घर बनाएको
बनाइदिउँ न फर्स्ट टाइम आएको।
बा हाम्रो पनि घर बनिहाल्छ किन?
काठमाडौँमा एउटा तिन तले घर होइन।
काठमाडौँमा त चाहिएन। अलिक राम्रो बनाउनु है मम्मी, भूकम्पले नजाने। यहाँ अलग्गै राख्नु न,
कहाँ राख्ने?
यहाँ राख्नु न, यहाँ राख्नु न, यहाँ। ए नभत्काउनु न अरूको चाहिँ फेरि। सबैले बनाउँदो रहेछ, हामी पनि बनाइदिउँ भनेर। पुग्छ मम्मी, पुग्छ भयो।
टाउको अब ब्रह्मा विष्णु महेश्वर बनाउनु पर्छ त्यो
ए दुईजना भगवान् बनाउनु भएको, शिव र पार्वती।
खै के बनाएको?
के गरेको भगवान् अरूको चाहिँ? छवटा बनाउनु लाग्नु भयो क्या?
ब्रह्मा विष्णु महेश्वर।
ए ब्रह्मा विष्णु महेश्वर, अर्काको घर निकालिदिएर। ल भयो, सबैले बनायो, हामीले नि बनायौँ हाम्रो घर। घर होइन भगवान् बनायौँ। ल जाउँ।
साथीहरू, भोलि फागुन 3 गते महाशिवरात्रिको दिन। महाशिवरात्रिको बारेमा केही भन्छु ल। महाशिवरात्रि फागुन कृष्ण चतुर्दशीमा मनाइने भगवान शिवको सर्वोच्च पर्व हो, जसलाई पर्वको राजा पनि भनिन्छ। यस दिन व्रत, जागरण र शिवलिङ्गको पूजा, विशेष गरी बेलपत्र र धूपले गर्नाले भोग र मोक्ष दुवैको प्राप्ति हुने धार्मिक विश्वास छ। यो दिन शिव र पार्वतीको विवाह भएको, सृष्टिको प्रारम्भ शिव रुद्रको रूपमा प्रकट भएको वा ताण्डव नृत्य गरेको रात मानिन्छ। महाशिवरात्रि भनेको आफ्नो अहंकार त्यागेर शिवको ज्योतिर्मय स्वरूपमा लीन हुने, विरोधी भावहरूको समन्वय गर्ने र आत्मज्ञान प्राप्त गर्ने विशेष रात हो। हस्त साथीहरू, तपाईहरू सबैजनालाई श्री दुप्चेश्वर महादेवले रक्षा गरून् र तपाईको मनोकांक्षाहरू पुरा होस्। धन्यवाद।